यसरी पुलको रूपमा काम गर्दै प्रतिष्ठानले राज्य संयन्त्रमा आदिवासी जनजातिको समावेशितालाई प्रवर्धन गर्छ। यो समावेशिता प्रतीकात्मक मात्र नभई संरचनात्मक हुन्छ, किनभने यसले समुदायलाई नीति निर्माण र कार्यान्वयनको प्रक्रियामा सहभागी हुने माध्यम। राज्यको स्वामित्व र आदिवासी जनजातिको नेतृत्व र सहभागिता। प्रतिष्ठानको प्रकृति के हो भने राज्यको स्वामित्व र आदिवासी जनजातिको नेतृत्व र सहभागिता। उदाहरणको निम्ति यसको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री। राज्यको स्वामित्व चाहिँ यसले देखाउँछ भने यसको उपाध्यक्ष लगायत सम्पूर्ण परिषद चाहिँ आदिवासी जनजाति हुन्छ। त्यसले गर्दाखेरि यो एकदम मौलिक खालको, एकदम नयाँ इनोभेटिभ किसिमको चाहिँ संयन्त्र हो। यसले अन्य निकायभन्दा यसलाई चाहिँ फरक र भरपर्दो बनाउँछ। यो चाहिँ राज्यको स्वामित्व र समुदायको नेतृत्व, यो दुवैलाई एकै साथमा समेट्ने हुनाले यस मोडलले प्रतिष्ठानलाई न त पूर्ण रूपमा सरकारी नोकरशाही बनाउँछ, कर्मचारी तन्त्रको एउटा ऊ बनाउँछ, होइन, अङ्ग बनाउँछ, न त राज्यबाट अलगिएको गैर सरकारी संस्था बन्छ। यो दुवैको सेतुको रूपमा रहन्छ, जुन यसको सबैभन्दा बलियो विशेषता हो है। त्यसकारण यो चाहिँ यस्तो किसिमको संस्था हो कि राज्यको स्वामित्व र अनि जनजातिको नेतृत्व, होइन। हामीहरू स्वायत्तता भन्छौँ, तर यसमा स्वायत्तता पनि छ, यो राज्यसँग यसको सम्बन्ध पनि एकदम निश्चित खालको छ। भाषा, संस्कृति र ज्ञानको संरक्षण गर्ने विशिष्ट निकाय है। आदिवासी जनजातिहरूको भाषा, संस्कृति, कला, साहित्य, सङ्गीत आदिको अध्ययन गर्ने नेपालमा कुनै पनि निकाय छैन। यो मात्रै यस्तो निकाय जसले यो बारेमा अध्ययन गर्छ, यसको ज्ञान, सिप, होइन, विभिन्न किसिमको परम्परागत चाहिने प्रणालीहरूको अध्ययन गर्ने एउटै मात्रै संस्था यो हो, होइन। यसको अभिलेखीकरण गर्ने, यसको संरक्षण गर्ने, यसको हस्तान्तरण गर्ने काम यसको निम्ति महत्त्वपूर्ण। अर्को, सामाजिक आर्थिक विकासमा समन्वय र विज्ञ परामर्श। यो आफैले सामाजिक विकास काम गर्दैन, यसको निम्ति नेपालको विभिन्न मन्त्रालयहरू छन्, स्थानीय निकाय छ, प्रदेश छ। तर आदिवासी जनजातिहरूको सामाजिक आर्थिक विकासका सवालमा स्थानीय निकायहरू, सम्बन्धित मन्त्रालयहरू र समुदायसँग प्रत्यक्ष रूपमा जोडिएका आयोजनाहरूको प्रभावकारिता बढाउन प्रतिष्ठानले विज्ञ परामर्श दिन सक्छ र सरोकारवालाहरूको सहयोग र सहभागिता सुनिश्चित गर्ने भूमिका खेल्न सक्छ। यसबाहेक राज्यका विद्यमान निकायहरूको कार्यक्रमहरूमा प्राय छुट्ने, होइन, विशिष्ट विषयहरू जस्तो कि विशेष आवश्यकता भएका लोपोन्मुख र सीमान्तकृत आदिवासी समुदायको आवश्यकता र अन्तर्भौगोलिक प्रकृतिका चाहिँ सवालहरू, किनभने आदिवासीहरू एउटा मात्रै स्थानीय निकाय वा एउटा मात्रै प्रदेशमा छैन, उनीहरू छरिरहेको अवस्थामा छ, धेरै आदिवासी छ। त्यहाँ अन्तर्भूगोलको सवालहरू जो छ त्यो कुराहरू हेर्नको निम्ति पनि हामीलाई प्रतिष्ठान चाहिन्छ। कारण स्थानीय निकायले हेरिहाल्छ नि भनेर भन्दाखेरि आदिवासी जनजातिहरू फैलिएर बसेको छ। एउटा स्थानीय निकायले उसको एरियामा त गर्ला, तर भाषाको कुराहरू होइन अथवा अरू सांस्कृतिक सम्पदाहरू, यो काम पनि यसले गर्छ। सामाजिक सद्भाव र अन्तर सामुदायिक सम्बन्धको प्रवर्धन। प्रतिष्ठानको भूमिका जनजाति समुदायको हितमा मात्रै सीमित छैन। यसले विभिन्न आदिवासी समुदायहरू बीच, हामीहरू बीच तथा आदिवासी र गैर आदिवासी समुदाय बीच सुमधुर सम्बन्ध स्थापित गर्ने महत्त्वपूर्ण कार्य पनि गर्छ। बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक नेपालमा यस्तो सेतु किसिमको भूमिका निभाउने राष्ट्रिय एकता र सामाजिक सद्भावका निम्ति दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। किनभने यस्तो किसिमको फोरम नहुने हो भने हामी यसरी भेला हुने फोरम पनि हुँदैन। महासङ्घ, आदिवासी जनजाति राष्ट्र स्थान चाहिँ यस्तो के अरे हुन्, यस्तो किसिमको चाहिँ निकायहरू हुन् जसले यो एकतालाई सम्भव बनाउँछ, सम्बन्धलाई सुमधुर बनाउँछ, आदिवासी बिच मात्र होइन, आदिवासी र गैर आदिवासी बिच पनि। अर्को, अब आदिवासी जनजातिको अधिकार र पहिचानलाई राज्यले मान्यता दिँदा त्यसले विभाजन होइन, बरु आपसी विश्वास र समावेशी राष्ट्रियताको आधार बलियो बनाउँछ। किनभने आफ्नो पहिचान सुनिश्चित भएर सुरक्षित महसुस गर्ने समुदायले राज्यप्रति चाहिँ तपाईँको बढी अपनत्व र विश्वास राख्छ, होइन। अर्को पोइन्ट मैले यो आयोगभन्दा किन भिन्न छ भन्ने कुरामै राखेँ। संवैधानिक आयोगभन्दा भिन्न तर पूरक कार्यान्वयनकारी निकाय हो, होइन? आदिवासी जनजाति आयोग संवैधानिक निकाय हो। यसको प्रमुख काम आदिवासी जनजातिको मानव अधिकार र नीतिगत विषयमा राज्यहरूलाई सुझाव दिने वा अनुगमन गर्ने हो। यसको विपरीत आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान कार्यान्वयन गर्ने निकाय हो। यसले भुइँ तहमा गएर, समुदाय तहमा गएर कार्यक्रम सञ्चालन, संरक्षण, प्रवर्धन र समन्वयको काम गर्छ। यी दुई निकायका कार्यक्षेत्र दोहोरिने होइन, एक अर्काका पूरक छन्। त्यसपछि आइकन अर्को पोइन्ट, यी पोइन्टहरू मैले किन ल्याएको भने नयाँ सन्दर्भमा हामीले प्रतिष्ठानलाई चाहिँ कसरी अगाडि लाने भन्नको निम्ति पनि महत्त्वपूर्ण छ। यसको सान्दर्भिकता, औचित्य के हो? किनभने यो स्थापना भएको 25 वर्षभन्दा बेसी भइसकेको छ, होइन? त्यतिखेरै कल्पना गरेको कुराले ती मात्र अड्केर बसेर पनि हुँदैन। हामीले नम्बरमा चाहिँ समुदायको सहभागितामा ज्ञान उत्पादन भनेर मैले लेखेको छु, है? छ कि छैन? छ, होइन? त्यो भनेको के भने अनुसन्धान, अध्ययन आदि कुराहरू नेपालका विभिन्न सङ्घ संस्था, युनिभर्सिटीले, अनुसन्धान निकायहरूले गर्छन्, तर आदिवासी जनजाति प्रतिष्ठानले गरेको अध्ययन, अनुसन्धान, ज्ञान उत्पादन चाहिँ नि त्यो समुदाय बाहिरबाट थोपरिएको नभए समुदायकै प्रत्यक्ष सहभागितामा हुनुपर्छ भन्ने मान्यतालाई प्रतिष्ठानले मूर्त रूप दिन्छ। यसले आदिवासी जनजातिलाई अनुसन्धानको विषयवस्तु मात्र नबनाई ज्ञान निर्माणको सहकर्ता बनाउँछ, जसले उत्पादित ज्ञानलाई बढी प्रामाणिक, सान्दर्भिक र समुदायको स्वामित्वयुक्त बनाउँछ। नीति निर्माण र कार्यक्रम तर्जुमाका लागि विश्वसनीय तथ्याङ्क र प्रमाणको खाँचो पर्ने हुँदा समुदायमा आधारित यस्तो ज्ञान उत्पादन राज्यको लागि पनि अमूल्य स्रोत हुन्छ, होइन? त्यसले गर्दाखेरि यसको विशेषता चाहिँ यसको क्वालिटीहरू अलिक कम होला, ट्रेनिङहरू अझै गर्नुपर्ने होला, तर चाहिँ आफै संलग्न भएर ज्ञान उत्पादन गर्ने कुराहरू महत्त्वपूर्ण छ, जुन काममा प्रतिष्ठानले मद्दत गर्छ। अनि राज्यलाई देशको 35% भन्दा बढी जनसङ्ख्या ओगट्ने आदिवासी जनजातिको मामिलामा यसमा कुनै एउटा चाहिँ विभिन्न किसिमको आवश्यकताहरू हुनसक्छ। यो कुनै सङ्कटमा पर्यो, विद्रोहमा आइपुग्यो, चरणमा आइपुग्यो अथवा विभिन्न चाहिँ अवस्थामा चाहिँ अब राज्यले के गर्नुपर्छ भन्ने बारेमा सुझाव दिनको निम्ति, सल्लाहकारी परामर्शको निम्ति चाहिँ राज्यको लागि महत्त्वपूर्ण एउटा चाहिँ संस्था। लास्टमा अन्तर्राष्ट्रिय कानुन र प्रतिबद्धताको परिपालना सुनिश्चित गर्ने आधार। नेपालले महासन्धि 169, आदिवासी जनजातिको अधिकार सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय कानुन र प्रतिबद्धतालाई अनुमोदन गरेको छ। प्रतिबद्धताहरूलाई चाहिँ नि दायित्वहरूलाई पुरा गर्ने प्रमुख संस्थागत आधार चाहिँ यो एउटा हो, होइन? त्यसैले प्रतिष्ठानलाई कमजोर बनाउनु वा खारेज गर्नुले राष्ट्रिय रूपमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत नेपालको प्रतिबद्धता परिपालनामा प्रश्न उठाउँछ। बरु यसको अस्तित्व, स्वायत्तता र प्रभावकारितालाई सुदृढ बनाउनु नेपालको आफ्नै अन्तर्राष्ट्रिय साख र दायित्व अनुकूल हुन्छ। यो चाहिँ 10वटा 11वटा पोइन्टहरू किन यसको औचित्य के हो, यसको प्रकृति के हो भन्ने कुरा भनिसकेपछि अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको वर्तमान संरचनामा सुधार के के गर्नु पर्ला? मैले अलिक कन्फ्लिक्टिङ सूचना जस्तो लाग्यो। गणेशजीले चाहिँ पुनर्संरचनामा उपाध्यक्ष खारेजी, त्यसपछि के भन्छ सञ्चालक परिषद खारेजीको कुरा आएको छ भनेको हो कि जस्तो लाग्यो। तर रामज्यूले भन्नुभएकोमा चाहिँ पुनर्संरचनामा के के छ त्यो भित्र त्यो अहिले स्पष्ट छैन काका, तपाईँहरूको के छ भनेर महिला मन्त्रालयले सोध्यो भन्ने कुरा छ। त्यो कन्टेक्समा हाम्रो आफ्नो अडान, हाम्रो आफ्नो भनाइ चाहिँ स्पष्ट पार्नु एकदमै महत्त्वपूर्ण हुन्छ, होइन? पहिलो नम्बर चाहिँ अघिको प्रिन्सिपल जुन छ, राज्यको स्वामित्व र आदिवासीको नेतृत्व र सहभागिता, त्यो सिद्धान्तलाई निरन्तर राख्नको निम्ति त्यो संरचना हामीले त्यसलाई फेरि एकतालि जोड दिनु पर्यो। प्रधानमन्त्रीको अध्यक्षता र उपाध्यक्ष चाहिँ आदिवासी उपाध्यक्ष, सञ्चालक परिषद र चाहिँ सदस्य सचिव आदिवासी जनजाति समुदायबाट आउने कुरा जुन छ त्यसलाई निरन्तर राख्नु पर्यो। त्यो नेपालको मौलिक कुरा हो लागि, होइन? यो कुरा मेरो विचारमा दक्षिण एसियाका अरू देशलाई पनि उदाहरण हुन सक्छ, किनभने यसरी एउटा चाहिँ पार्टनरसिपमा, कोलाबोरेसनमा काम गर्ने चाहिँ युएनले दिएको मान्यता हो।